यो पेन्टागनले निकालेको, अमेरिकी रक्षा मन्त्रालयले निकालेको। यसको 38 पृष्ठमा हेर्नुहोस्, 38 पृष्ठमा नेपाल यसको पार्टनर बनेको। म पढेर सुनाइदिउँ, पढेर सुनाइ, म व्याख्या गर्दिनँ म।
बुदागत रूपमा एकदम व्याख्या नगरिकन।
By the end of fiscal year 2019, the United States will have 79 partnership with 86 nations, 12 of which are in the Indo-Pacific: Bangladesh, Cambodia, Indonesia, Malaysia, Mongolia, Philippines, Thailand, Tonga, Fiji, Vietnam. Recently added Nepal 2019, Sri Lanka 2019. यो हाम्रो कपी होइन यो। अनि नेपाल पार्टनर बन्यो, यो कसले कसको पालामा सुन, यो कसको पालामा बन्यो म पनि बताइदिन्छु, सुन्नु न।
तर यो कुरा मान्न यहाँका कुनै पनि नेता, सरकारका मन्त्रीहरू, प्रधानमन्त्री तयार छैन लिलामणिजी।
यो कसको पालामा बनेको नि प्रदिप ज्ञवालीजी चाहिँ नि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यति बेला यसमा उहाँले सहमति जनाएर आउनुभयो।
तर प्रदिप ज्ञवालीले भन्नुभएको छ, मैले कुनै पनि सम्झौता गरेको छैन अमेरिकासँग।
यो आउँदाखेरि उहाँले चाहिँ नि उहाँ अमेरिका गएर 2018 को डिसेम्बरमा अमेरिका जानुभएको थियो पम्पियोको निमन्त्रणमा। अमेरिकाबाट फर्किनुभन्दा अगाडि यहाँका सञ्चार माध्यमले आइपिएसमा सामेल भयो भनेर समाचार प्रकाशित गरे। उहाँले आइपिएसमा चाहिँ सहमति जनाउनु, स्वीकृति गरेर आउनुभयो भनेर उहाँले पत्रकार सम्मेलन गर्नुभयो। मैले काहीँ स्वीकृति जनाएको छैन, यो गलत कुरा हो भन्नुभयो। जब यो जुनमा यो रिपोर्ट आएपछि उहाँको बोली बन्द भयो। हामीलाई सहायता देऊ हाम्रो आवश्यकतामा, तर हामीलाई शर्तमा नबाध। हाम्रो सभरेन्टीमा फेरि मान्नै पर्छ।
होइन, सहायता लिएपछि तपाईँले शर्त त मान्नै पर्छ त अमेरिकाको।
दान दिने र अनि शर्त मान्ने। तपाईँलाई मैले कुनै दान दिएँ, मेरो शर्त मान अनि मात्र दान दिन्छु भन्ने हुन्छ?
त्यो सदुपयोग भएको छ कि छैन उनीहरूले अनुगमन गर्नु पर्यो, हेर्नु पर्यो, त्यहाँ भ्रष्टाचार भएको छ कि छैन।
हो, सदुपयोग भएको सरोकार, सदुपयोग भएको सरोकार शर्त राख्ने होइन। अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो सम्झौता मिल्छ। यहाँ यो सम्झौतामा उल्लेख गरिएको छ अन्तर्राष्ट्रिय कानुन, तपाईँलाई थाहा छ। यहाँ एक एकवटा मैले चाहिँ मूल्याङ्कन गरेर निकालेको छु, एक एक। ल सुन्न चाहनुहुन्छ? नेपाली जनताले सुन्न चाहन्छ? करमुक्त व्यवस्था गरेको छ। यो प्रोजेक्ट अन्तर्गत कर लाग्दैन, करमुक्त। बौद्धिक सम्पत्ति एमसिसीको यहाँ छैन भनेर भन्छ, म प्रुफ गरेर देखाइदिन्छु। 318 316 ले बौद्धिक सम्पत्ति उसको नाममा जाने भनेको छ। हाम्रो पनि 26% हाम्रो पनि लगानी हुन्छ त्यहाँ, 13 करोड डलर हामीले पनि लगानी गर्ने भनेको छ। सकल प्रति यसका अभिलेख सुन्नुहोस्, एकछिन पख्नुहोस्, एकछिन पख्नुहोस्।
होइन, शर्तहरू उल्लङ्घन हुने गरी
यो हाम्रो प्रोजेक्टको है।
काम गर्नुहोस् न तपाईँहरू, त्यतिखेर फिर्ता लिन्छु भनेको छ। उल्लङ्घन नगर्दाखेरि हामी फिर्ता लिँदैनौँ भनेको छ अमेरिकाले।
तेरिका तपाईँ यो कुरा नगर्नुहोस् न, अहिले म यहाँ क्रमशः भन्दैछु। अनि यसको प्रोजेक्टको सकल प्रति उहाँ पठाइदिने भन्छ। ऊ के भन्छ, दाबी गर्छ यसमा, हो हामीले हक राख्छौँ भन्छ, सकल प्रति प्राप्त गर्ने हक राख्छ एमसिसीले भन्छ। हाम्रो प्रोजेक्ट हुने अनि सकल प्रति हक राख्ने, सकल प्रति प्राप्त गर्ने हक उसले राख्ने। अब यस्तै कुराहरू अब निलम्बन गर्ने अधिकार उसलाई दिन्छ। एमसिसीलाई लाग्यो यो एमसिसीको विरुद्धमा छ।
तर एमसिसी नेपालको संरचना अन्तर्गत सञ्चालन हुन्छ भनेर उनीहरूले भनेका छन्। नेपालको संविधान अन्तर्गत सञ्चालन हुन्छ, यो संविधानभन्दा माथि छैन, ऐन कानुन अन्तर्गत नेपाल सरकारले लागू गर्ने हो एमसिसी भनेको छ स्पष्ट रूपमा अमेरिकाले।
ए बाबा 7(1 हेर्नुहोस् त, संविधान अन्तर्गत छ। 7(1 ले के भन्छ? त्यो त्यसले भनेन, त्यसले भनेर भएन, त्यसले भनेर मात्रै भएको भए त हामीले यतिका कुरा गर्नै पर्दैन थियो, यति कुरा गर्नु पर्दैन थियो। म तपाईँलाई यहीँनिर यसका उत्तरहरू मसँग छन्, अहिले सबै उत्तरहरू मैले तयार पारेको छु। यसले दिएको उत्तरमाथिको पनि उत्तरहरू है। अब यहाँ एमसिसी 5 वर्षमा सिद्धिन्छ भन्छ, हामीले दफा दिएका छौँ 2 7 2 8 2 7 2 8 3 2 6 3 7 3 8 5 2 5 4 6 4 अनुसार 5 वर्ष अवधिभन्दा पनि बढिरहन्छ, हामीले प्रुफै गरिदिएको छौँ। त्यस्तै गरिकन 2 6 यो संशोधन परिमार्जन गर्नु परे संशोधन लानु नपर्ने, यो पास गरेपछि बाँकी छैन अरू दस्तावेजहरू छन् कि छैनन् योभन्दा पछाडिका इम्प्लिमेन्टेसन एग्रिमेन्ट छ कि छैनन्?
होइन, तपाईँहरूले संसदमा लान्छु भनेर अमेरिकासँग सम्झौता गरेको होइन भने अमेरिकाले तपाईँलाई पहिला भनेको थियो।
त्यही हामीले सम्झौता, त्यही हामीलाई गुमराह पारेर, देशलाई गुमराह पारेर संशोधन यो सम्झौता गरियो।
होइन, तपाईँहरू सरकारमा रहँदाखेरि सम्झौता गर्दाखेरि पढ्नु पर्दैन।
अब म तपाईँलाई भन्छु, ए ऋषिजी तपाईँको फेरि बानी त्यति तपाईँको बानी छुटेन कि अझै वक्तालाई बोल्न कम्प्लिट गर्न दिनुहोस्।
माओवादी केन्द्र सरकारमा थिएन त्यतिखेर। होइन, सत्य कुरा तपाईँले बोल्नुपर्छ नि जनतालाई। होइन, तपाईँ बोल्नुहोस् न, मैले बोल्न दिइरहेको छु, तर तपाईँले झुटो कुरा बोल्नु भएन नि त।
ल पढ्नुहोस्, पढ्नुहोस् न। मैले झुट कुरा बोल्थेँ?
होइन, प्रचण्ड सरकारमा हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यो परियोजना अगाडि बढेको होइन।
मैले झुट कुरा म बोल्दैछु त। हे तेरिका तपाईँ फेरि यही तपाईँको बानी छैन क्या, ठिक छैन। बोल्न दिनुहोस् न, वक्ता बोलाउनुहोस्, तपाईँ बोल्ने भने तपाईँ बोल्नुहोस् न, मलाई बोल्न दिनु भने मलाई बोला।
होइन, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि तपाईँहरू सरकारमा हुनुहुन्थ्यो हुन्थेन?
ए तपाईँको सुने त मैले, तपाईँको प्रश्न सुने मैले।
2074 सालमा ज्ञानेन्द्र कार्की अर्थमन्त्रीको रूपमा असिनन डिसीमा जाँदाखेरि कृष्णबहादुर महरा परराष्ट्र मन्त्री हुनुहुन्थेन?
हे तेरि तपाईँको यो कार्यशैली नै, तपाईँको यो शैली नै मिलेन क्या। तपाईँले मबाट कुरा सुनाउन चाहनुभएको भने मलाई भन्न दिनुहोस्, तपाईँले भाषण गर्ने भने तपाईँले गर्नुहोस्।
होइन, बताउनुहोस् न त, तपाईँले सत्य तथ्य बताउनुहोस्, मेरो आग्रह छ, सही कुरा बताउनुहोस्।
यो सम्झौता कहिले भयो? 2017मा भयो।
त्यतिखेर तपाईँहरू सरकारमा हुनुहुन्थ्यो
यो सम्झ फेरि तपाईँ बोल्दै हुनुहुन्छ यार, म बोल्दैछु त। पहिले 2017मा हाम्रो पार्टीको मान्छे सरकारमा थियो, त्यो मन्त्रीलाई थाहा छैन। म त्यो पार्टीको रुलिङ पार्टीको 2065 सालदेखिको जलस्रोत तथा ऊर्जा विभागको प्रमुख भएर बसेको छु, अहिलेसम्म छु। मलाई थाहा थिएन यो कुराहरूको एग्रिमेन्ट हुन्छ भनेर। जब रुलिङ पार्टीको मन्त्रीलाई थाहा हुँदैन अनि को को मन्त्रीमा थियो थिएन भन्ने प्रश्न हो।
होइन, थाहा हुनु पर्दैन,
भएन भएन, ती दिएन। कहिले थाहा पायो? संसदमा दर्ता भएपछि थाहा भएको छ हामीले। संसदमा आजभन्दा 2 वर्ष अगाडि संसदमा दर्ता भएपछि बल्ल यसको तथ्यहरूको बारेमा थाहा भएको छ। किन लुकाइयो, किन दिएन? अझ अरू यस्तै डकुमेन्टहरू, यो डकुमेन्ट कहाँ गयो फेरि? यो डकुमेन्ट संसदलाई बुझाएको छ। यो डकुमेन्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने हो, यो क्रियान्वयन सम्झौता भन्ने हो। यो सम्झौतामा यसमा नभएको चिज यसमा राखिएको छ, यसमा छैन कतिपय कुराहरू। विदेशीलाई बोलाउने, यहाँ काम गर्न बोलाउने, उसलाई मल्टिपल भिसा दिनुपर्छ, उसलाई मात्रै होइन, नेसनालिटी सोध्न पाइन्न भन्ने छ, उसको नेसनालिटी सोध्न पाइँदैन भन्ने छ, राष्ट्रियता त्यसलाई मात्रै होइन, उसको परिवारलाई सबैलाई मल्टिपल भिसा दिनुपर्ने व्यवस्था गरिएको छ यसमा।
तर त्यो त अहिले अमेरिकाले सच्याउन तयार पारेको छ त आफूलाई।
के कहाँ पार्यो भने तपाईँले हेर्नुभयो, यहाँ हामीले चाहिँ गरेको सम्झौता चाहिँ उ गर्दैनौँ भन्ने कुराहरूको उसले भनेको हेर्नु भएको छ कि छैन? यहाँ उसले भनेको छ हामीले गरेको सम्झौता अब ऊ हुँदैन भनेर चाहिँ सच्याउन तयार भयो भन्नुहुन्छ। तपाईँ यहीँनिर देखाइदिन्छु। उसको जवाफ हो त, यसको कति पृष्ठमा, 12 पृष्ठमा जवाफ के छ? एमसिसी नेपालले कम्प्याक्टलाई अहिले आएर संशोधन गर्न सकिँदैन। यो उसको जवाफ हो। यो दुई ठाउँ छ यसको जवाफ। यो कम्प्याक्ट अब संशोधन गर्न सकिँदैन भन्यो उसले। कहाँबाट भन्यो संशोधन हुन सक्छ भने? कसले भन्यो संशोधन? मैले त यो उहिले भने, अहिले भने होइन मैले।
त्यसो यो परियोजना नेपालको हितमा छ भनेर उनीहरू किन भनिरहेछन् त?
हो, उनले भन्ने कुराहरू स्वाभाविक हो। ग्लोबल्ली अमेरिकाको जुन खालको पोलिसी छ त्यसले हामी सामरिक महत्त्वको केन्द्रमा छौँ। Nepal is strategic location, in strategic location. ठुलो चीन छ, ठुलो भारत छ, त्यसको बिचमा हामी छौँ। भारतले तिनतिर घेरेको छ। चीन र अमेरिकाको बिचको पोलिटिकल द्वन्द्व छ, राजनैतिक, आर्थिक, रणनैतिक द्वन्द्व छ। त्यो बिचमा नेपाललाई सामरिक महत्त्व, तपाईँलाई हिस्ट्रीमा लैजान्छु फेरि। 2031 सालमा खम्पा विद्रोह भएको हो कि होइन थाहा छ? खम्पाहरूले तिब्बतबाट भागेर आएकाहरूले मुस्ताङलाई बेस बनाएर खम्पा विद्रोह गरेका थिए कि थिएन? खम्पा विद्रोह गरेको थियो।
होइन, यी कुराहरूमा हामीले धेरै बहस गऱ्यौँ लिलामणिजी, तर आज हामीले छ नि जनतालाई आश्वस्त पार्नु पर्यो।
ए पढ्नुहोस् न, पढ्नुहोस् न, ए चाहिँ हो। त्यसैले म के भन्छु भने यो पत्र, यो आया तेरी पहिले भन्न दिनु, तपाईँको यो बानीले पत्रकारहरूलाई
एमसिसी तपाईँहरूले कि त भन्नु पर्यो हामी लिँदैनौँ भन्नु पर्यो। तपाईँहरू सरकारमा हुनुहुन्छ अहिले, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ भन्न सक्नुहुन्छ एमसिसी फिर्ता लिनको लागि चाहिँ तपाईँ आग्रह गर्नुहोस् न अमेरिकालाई।
तपाईँले आफ्नो शैलीमा सच्याउनुहोस् के। जब कुनै गेस्टलाई तपाईँलाई बोल्न बोलाउनुहुन्छ भने अरू कहाँ भने बोले भए त मैले सिद्धिहालेँ, तपाईँले किन सोध्नु हो त?
होइन, तपाईँले धेरै कुरा बोलिसक्नु भएको छ,
बोले भए मैले बोलिसकेको भए किन सोधे त? सोध्नु पर्ने जरुरी थिएन।
तर मेरो प्रश्न छ नि, एउटा गम्भीर छ मार्मिक छ क्या।
हो, त्यस कारणले मलाई क्रोनोलोजिकली राख्न दिनुहोस् न, क्रमशः राख्न दिनुहोस् न। तपाईँले बिचबिचमा टाङ अड्काएर चाहिँ कहाँ कहाँ पुग्नुहुन्छ तपाईँ, त्यो होइन क्या तरिका। अब यो जवाफ, यसले दिएका जवाफहरूको बारेमा मेरो एक एक जवाफहरूको बारेमा मेरो आफ्नो पनि छ। त्यसमा एउटा एउटा पनि उनीहरूको जवाफ कहाँ उनीहरूले मिस गरे, कहाँ उनीहरूले स्केप गरे, जवाफ दिने ठाउँ स्केप गरेका कुराहरू पनि म देखाइदिन्छु। हेर्नुहोस् है, स्केप गरेको यहाँ मैले नोट गरेको छु। कतिपय झुट कुरा नेपालको कानुनसँग बाजिएका छैनन् भन्नु, नेपालको कानुनसँग बाजिएका छैनन् भन्नु भनेको छ। 7(1 कानुनसँग बाजिएको हदसम्म नेपालका कानुनहरू निलम्बन हुने बेछ, के अरे कम्प्याक्ट लागू हुने कुरा व्यवस्था 7(1 मा छ है। अन्तर्राष्ट्रिय कानुन अन्तर्गत रहन्छ। किन राख्नुपर्ने यो लेनदेनको कुरो अन्तर्राष्ट्रिय कानुन सम्झौता के अरे कानुन अन्तर्गत किन राख्नुपर्ने? किन राख्नुपर्ने भन्दाखेरि यो पास गरिसकेपछि कानुन बन्छ। यो पास गर्ने बेलामा अमेरिकाको एमसिसी कानुनलाई पनि हामी अनुमोदन गरेका हुन्छौँ, यहाँ उल्लेख छ। त्यस कारणले गर्दाखेरि उनले स्केप गरेका कुराहरू म तपाईँलाई बताइदिन्छु। यहाँ जवाब दिन नदिएको कुराहरू हामीले यहाँ एमसिसी हिन्द प्रशान्त रणनीतिमा रहेको भन्ने कुराहरूको बारेमा यहाँ जवाब दिएको छैन, सामान्य छैन भन्छ। मैले प्रुफ देखाइदिएँ छ भन्ने कुराहरूको, अनि प्रुफ देखाएपछि अनि यो उत्तरले पुरा भयो, नेपाली जनता सन्तुष्ट हुने ठाउँ भयो छैन भनेपछि सन्तुष्टि हुन्छ। झुट्टा कुरा बोलिएको छ, हिन्द प्रशान्त महासागरको सम्झौता होइन भनेको छ। हिन्दमा हो यो सम्झौता, एमसिसी 2004मा हो, यहाँ आइपिएस होइन 2007मा हो। त्योभन्दा अगाडि के अमेरिकी सुरक्षा रणनीतिमा कुनै पनि कुराहरू हुँदैन थियो, हुन्थ्यो। पछिल्लो चरणमा आएर एमसिसीको मातहतमा युएसएड समेत एमसिसीको मातहतमा हुन्छ। अब युएसएडबाट जुन लगानी हुन्छन् त्यो पनि एमसिसीको मातहतमा हुन्छ। अब उनीहरूले त आफूले घोषणा गरिसकेका छन्। अब यहाँबाट अर्को पनि म तपाईँलाई देखाइदिन्छु।
यो 9 नम्बरको एमसिसी 2004 मा हामीले प्रुफसहित डकुमेन्टहरू उल्लेख गरेको छ, यसको उत्तरै छैन, यसको उत्तरै दिएको छैन है। उत्तर नदिएर भागेको मैले यहाँ लेखेको छु, उत्तर नदिएर भागेको भनेर नोट गरेको छु, किनभने हामीले यहाँ प्रुफ दिएका छौँ नि त, त्यो प्रुफको बारे उसले उत्तर दिँदैन। अनि त्यस्तै गरिकन अर्को पनि छ, कम्प्याक्टमा नभएको शर्त थपियो, कहाँ थपियो? इम्प्लिमेन्टेसन के अरे प्रोग्राम इम्प्लिमेन्टेसन प्रोग्राम यहाँ छैन, त्यसमा यसमा छैन। प्रोग्राम इम्प्लिमेन्टेसन प्रोग्रामको बारेमा शर्तहरू यहाँ यसमा केही पनि छैनन्। तर के भने अर्को इम्प्लिमेन्टेसन, यस्ता शर्तहरू कतिवटा छन् भन्ने कुरा अहिले थाहा छैन। अनि थाहै नभइकन हामीले पास गरिदिने। अर्को कुराहरू, अरू कुरा पनि म राख्दैछु। यी कर छुटको कुरा, अब एउटा कुरा, यो कम्प्याक्ट बारेमा चाहिँ नि उ गर्नका निम्ति, यसको सेलेक्सन गर्नका निम्ति धेरै गृह कार्य भएको भन्ने कुरा। म रुलिङ पार्टीको जलस्रोत तथा ऊर्जा विभागको म इन्चार्ज भएको मान्छे, रुलिङ पार्टी, मलाई नै थाहा छैन भने कसलाई देखाए त उनीहरूले, कसलाई बोलाए, कोसँग सरसल्लाह भयो है?
है लिलामणिजी, मेरो प्रश्न त्यहाँनिर हो क्या।
सुन्नु न, अरू पनि म बताउँदैछु।
सुन्नुहोस् न, तपाईँहरू सरकारमा पनि बस्ने, अनुमोदन पनि गर्नुहुन्न भन्ने, अनि सम्झौता गर्नको लागि चाहिँ त्यतिखेर तपाईँहरू अमेरिका पनि जाने र सम्झौता गरेर आइसकेपछि यो गलत भयो भनेर भन्ने यो दोहोरो चलचित्र तपाईँहरू राजनीतिमा किन राख्नुहुन्छ, किन लिनुहुन्छ क्या?
कहाँबाट को गयो सम्झौता गर्न अमेरिकालाई बताउनुहोस् त।
तपाईँहरूले समर्थन गरेको सरकारको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की,
अर्थमन्त्री हो, यही नै हो सबभन्दा महत्त्वपूर्ण कुरो। ज्ञानेन्द्र बहादुर कार्कीले यहाँ क्याबिनेटमा, नेपाली काङ्ग्रेसमा, आफ्ना कोलिसन पार्टनरहरूमा छलफल गरेर गरेको हो यो। यस विषयमा यो ड्राफ्ट भएछ भनेको यो एग्रिमेन्ट ड्राफ्ट नेपालले गरेको हो
तर यो त 2003 देखि सुरु भएर आज 2017मा सम्झौता भएको छ नि त।
या अङ्ग्रेजी? त्यसैले त मैले भन्दैछु यो ड्राफ्ट अमेरिकाले के अरे नेपालले गरेको हो। एमसिसी कानुन अन्तर्गत ड्राफ्ट गर्ने अमेरिकनहरू हो, नेपालले गएर सही गरेको छ। बुझेर सही गरे कि नबुझेर सही गरे मलाई थाहा छैन, तर राज्यले बुझेन भन्न पाउँदैन, किनभने राज्य अल्टिमेट पावर हो, सबभन्दा उच्च शक्ति हो। त्यसले मैले गल्ती गरेँ भन्न पाउँदैन, राज्यलाई गल्तीको छुट छैन। त्यस कारणले अहिले यसबाट हुने शक्ति, अहिले हामीले त देशलाई पर्न सक्ने दूरगामी प्रभावबाट बचाउन, आइपिएस भनेको अन्तर्राष्ट्रिय शक्तिमा चाहिँ अमेरिकी धुरीमा चाहिँ केन्द्रित हुने, रणनैतिक रूपले केन्द्रित हुने शक्ति सन् उभा छ। हाम्रो चाहिँ परराष्ट्र नीति के हो? हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो नि त, असंलग्न परराष्ट्र नीति हो।
सन्तुलित परराष्ट्र नीति हो।
असंलग्नता हामी अन्तर्राष्ट्रिय रूपमा कुनै पनि सैनिक गुटमा सामेल नहुने, पञ्चशीलका सिद्धान्तले निर्देशित हुने हो, पञ्चशीलका सिद्धान्त। अर्को हामीले छिमेकी मुलुकसँग के सम्झौता गरेका छौँ भने अनाक्रमण, तिम्रो देशलाई तिम्रो देशको विरुद्धमा हाम्रो भूमि प्रयोग गर्न दिँदैनौँ भनेर चीनसँग पनि छ, भारतसँग पनि छ। यी हाम्रो एक अर्काको विरुद्ध आफ्नो भूमि प्रयोग गर्न नदिने। अनि हामी आइपिएसमा सामेल भइसकेपछि, अन्तर्राष्ट्रिय रूपमा गुटमा सामेल भएपछि के हुन्छ? हाम्रो परराष्ट्र नीति सन्तुलित हुन्छ, परराष्ट्र नीति हाम्रो चाहिँ संविधानले पर्मिट गर्छ।
त्यसो एमसिसी पारित भयो भने हामी सैनिक गठबन्धनमा जानै पर्छ, अमेरिकासँग सहकार्य गर्नै पर्छ।
ए बाबा, आइपिएसमा सामेल भएपछि त हामी सैनिक गठबन्धनमा गयौँ भने यतिका प्रुफ देखाइदिएँ मैले, यो दस्तावेज मैले देखाइदिएँ, के हो
त्यसो भए ठ्याक्कै लिलामणिजी, एकदम तपाईँले आज जुन कुरा बताइरहनु भएको छ जनतालाई, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि हामीसँग समय कम छ, सुन्नुहोस् है।
यो दस्तावेज मैले देखाइदिएँ, यो दस्तावेज मैले त्यसै देखाइदिएँ उनीहरूलाई, त्यसै देखाइदिएँ उनीहरूलाई।
अब होइन, तपाईँले देखाउनु भयो दस्तावेज, अब तपाईँहरू सरकारमा हुनुहुन्छ, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, एमसिसीको उपाध्यक्ष यतिखेर काठमाडौँ हुनुहुन्छ, अब एमसिसी तपाईँले पारित गर्ने कि नगर्ने?
नगर्ने।
किन?
हामी आत्मनिर्भर बन्न चाहन्छौँ, हामी कसैको पराधीन बन्न चाहँदैनौँ। किन लडे त? वीर बलभद्रले के का लागि लडेका थिए? देशको स्वाभिमानका निम्ति लडेका थिए। नालापानीमा के का निम्ति लडेका थिए? के का निम्ति लडे? के का निम्ति रगत बगाए? राष्ट्रिय स्वतन्त्रता र स्वाभिमान बचाउनका निम्ति हो कि होइन? अहिले हामीले 1950 को सन्धिलाई रिभ्यू गर्ने भन्छौँ, किन भन्ने? त्यसो भने त त्यो रिभ्यू सिभ्यूको कुरा नगरे भइहाल्यो नि। सुगौली सन्धिबाट हामी ठगियौँ, गयौँ हाम्रो भूभाग भनेर किन भन्ने? त यो अङ्ग्रेजले लिएर गयो, सिद्धियो, यही भन्दिने। त्यस कारणले गर्दाखेरि 1950 है
त्यसो भए एमसिसीको कारणले सरकार ढल्दैन, शेरबहादुर देउवाले एमसिसी पारित गर्नुहुन्न।
ढल्नुपर्ने आवश्यकतै छैन। शेरबहादुर ज्यूले पनि बुझ्नु भएको छ कि अमेरिकनहरूको बारम्बार दबाब आइसकेपछि यसलाई पनि कति कति प्यासिफाई गर्न वामपन्थीले मानेन नि, त्यस कारणले गराउन सकिएन भन्ने पनि त होला नि उहाँलाई। वामपन्थीले मानेन भने हाम्रो टाउकोमा हालिदिनुहोस् न, केही फरक पर्दैन। तर के हो भन्दाखेरि म नेपाली सिटिजन कुनै पनि छ भने यसले देशको धरतीमाथि उसले गद्दारी गर्नु हुँदैन कोही पनि।
त्यसो भए नेपालका कम्युनिस्टहरूले एमसिसी पारित गराउँदैनन्, गर्दैनन्।
फेरि कम्युनिस्ट भन्नुभयो क्या? नेपाल र नेपाली जनका जनप्रतिनिधिहरूले यो एमसिसी सँग भएको सम्झौता, एमसिसी होइन के, एमसिसीसँग भएको सम्झौता यो अहिले पारित गर्नु हुँदैन। एक थरीले भनेका थिए, हाम्रो पार्टीले पनि तात्कालीन रूपमा भनेको थियो, यसका 16वटा बुँदाहरूमा संशोधन नगरिकन राष्ट्रिय हित अनुकूल बनाएर मात्रै पारित गर्न सकिन्छ भनौँ भने मैले आफैले हो यो संशोधनको कुनै गुन्जायस छैन भनेर म नोट अफ डिसेन्ट लेख्ने मान्छे हो पार्टीभित्र। किन गुन्जायस छैन भने अमेरिकाले संशोधन गर्दैन, आइहाल्यो नि त, अमेरिकाले संशोधन गर्दैन भनेर त आइपुग्यो त। हामी गर्दैनौँ संशोधन, एकचोटि भएको सिग्नेचर गरेको कम्प्याक्टमा हामी संशोधन गर्दैनौँ भनेर आइसकेपछि यसो संशोधन गुन्जायस छैन। अब के त जस्ताको तस्तै पारित गरेर यो सम्झौता अनुसार नेपाललाई दास बनाउने या स्वाभिमान र स्वतन्त्र नेपाल कायम राख्ने, यति मात्रै यो विकल्प बाहेक अर्को विकल्प छैन।